नमस्ते। आजको लेक्चरमा हामी डाइजेस्टिभ सिस्टमबाट सोध्ने एकदमै पपुलर एमसिक्यूहरू, पास्ट इयर क्वेसनहरू हामी डिस्कस गर्छौँ र यसमा एकदम जिरो लेभलदेखि म यहाँहरूलाई बुझाउने छु सोधेको पास्ट इयर क्वेसन्सहरू है त। क्वेसन नम्बर 1मा हेर्नुहोस् त, Micelles are the bodies related to secretion of hormone, secretion of enzyme, absorption of mineral, absorption of fat भनेको छ। माइसिलिज भनेको के हो त? माइसिलिज भनेको एउटा स्फेरिकल टाइपको, यस्तो स्फेरिकल टाइपको स्ट्रक्चर हो है। From spherical structure form in the intestine है। यो इन्टेस्टाइनमा बन्छ स्फेरिकल स्ट्रक्चर जब बाइल साल्टले है, पित्तले, बाइल साल्ट भनेको पित्तले, बाइल साल्ट जुन गल ब्लाडरमा बन्छ, बाइल साल्टले फ्याटलाई टुक्र्याउँदाखेरि त्यो बेला माइसिलिज बन्छ है। माइसिलिज भनेको एउटा स्फेरिकल स्ट्रक्चर हो। जब बाइल साल्टले फ्याटलाई इमल्सिफाई गर्छ, त्यो बेला बन्छ र के काम गर्छ? Crucial for digestion and absorption of fat। Fat डाइजेसनको लागि र एब्जर्प्सनको लागि चाहिँ एकदमै महत्त्वपूर्ण छ यो है। एन्ड फ्याट सोलुबल भिटामिनको पनि यसले एब्जर्प्सन गर्ने काम गर्छ यो माइसिलिजले, ठिक छ। सो एन्सर is के हुन्छ हाम्रो? के अरे, यहाँ अब अप्सनहरू हेरौँ। एब्जर्प्सन अफ फ्याट छ, ओके है त। ल, अब हामी यो क्वेसन त डिस्कस गऱ्यौँ। यो question related more than 30 plus MCQ म तपाईँले एउटै क्वेसनको एक्सप्लानेसनमा भनिदिन्छु। यहाँ गल ब्लाडरको कुराहरू आएको छ। म सबै कुरा एउटा क्वेसन डिस्कसन गर्दाखेरि हाम्रो लेक्चरमा तपाईँले +20 +30 MCQ एउटै क्वेसनको एक्सप्लानेसनमा मजाले बुझ्नुहुन्छ कि म एक्सप्लेन गर्छु, हेर्नुहोस्। अब माइसेलिजको बारेमा हामीलाई आइडिया भयो है। हेर्नुहोस्, यो हाम्रो लिभर हो। लिभरबाट यसरी पाइप निस्किन्छ। यो लिभरबाट निस्किएको पाइपलाई हेप्याटिक डक्ट भनिन्छ है। लिभरमा भएको सेललाई, यस्तो हेक्जागोनल सेल्सहरू हुन्छ लिभरमा है। यो लिभरमा भएको सेललाई हेप्याटोसाइट्स भनिन्छ। हेप्याटोसाइट सेल कहाँ हुन्छ? लिभरमा हुन्छ। सो लिभरमा भएको सेल हेप्याटोसाइट, लिभरबाट निस्किन्छ पाइप जसलाई हामी हेप्याटिक डक्ट भन्छौँ। लिभरमा भएको हेप्याटोसाइट सेलले के गर्छ त? बाइल जुसलाई बनाउने काम गर्छ, प्रोड्युस गर्ने काम गर्छ है, प्रोड्युस गर्ने काम गर्छ। त्यो बाइल जुस यो लिभरले बनाउँछ। त्यो आएर कहाँ के अरे स्टोर हुन्छ त? यो यहाँ हाम्रो गल ब्लाडर छ, यसलाई नेपालीमा पित्त थैली भनिन्छ। यो पित्त थैलीमा आएर स्टोर हुन्छ है, स्टोर हुन्छ। अनि यो पित्त थैलीमा स्टोर भएको जुन पित्त छ, बाइल छ, यो पाइपबाट यहाँ आउँछ। अब गल ब्लाडरबाट निस्किने यो पाइपको नाम के हो त? Cystic duct. Important छ सबै है, यो पास्ट इयर क्वेसनहरू नै हो है। सो गल ब्लाडरको डक्टलाई हामी सिस्टिक डक्ट भन्छौँ। अर्को कुरा, बाइल चाहिँ कहाँ प्रोड्युस हुन्छ? लिभरमा, तर स्टोर कहाँ हुन्छ? गल ब्लाडरमा है। यो डक्ट, बाइलबाट निस्किने डक्ट भनेको सिस्टिक डक्ट। बाइलले के गर्छ त? फ्याटलाई इमल्सिफाई गर्छ, ठुलो ठुलो फ्याटको टुक्रालाई सानो ड्रोपलेटमा टुक्र्याउने काम गर्छ। सोधेको छ मल्टिपल रिपिटेड टाइम्स, यो के अरे धेरै सोधिदिएको छ यो क्वेसन है त। ल, अब हेर्नुहोस् त, के अरे यहाँबाट हेप्याटिक डक्ट यसरी आयो, यहाँबाट सिस्टिक डक्ट आयो र एउटा कोमन पाइप बनाउँछ। यसलाई कोमन बाइल डक्ट भनिन्छ है, कोमन बाइल डक्ट। त्यसपछि यता हाम्रो प्याङ्क्रियाज छ। प्याङ्क्रियाजबाट एउटा पाइप यसरी आउँछ। प्याङ्क्रियाजबाट निस्किने पाइपलाई प्याङ्क्रियाटिक डक्ट अथवा डक्ट अफ विर्सङ भनिन्छ है। यो प्याङ्क्रियाटिक के अरे डक्ट यसरी आउँछ र कोमन बाइल डक्टसँग आएर जोडिन्छ। यहाँ जोडिँदाखेरि एउटा स्वेलिङ जस्तो हुन्छ यहाँ। यो स्वेलिङलाई एम्पुला अफ भ्याटर भनिन्छ है, एम्पुला अफ भ्याटर भनिन्छ। अब त्यसपछि हेर्नुहोस् त, यो जुन कोमन यताबाट प्याङ्क्रियाजबाट आएको पाइप पनि यसमा जोडियो अनि यो कोमन बाइल डक्टमा। अब यसलाई हेप्याटो प्याङ्क्रियाटिक डक्ट भनिन्छ, ठिक छ। अब यो हेप्याटो प्याङ्क्रियाटिक डक्ट चाहिँ यतातिर जान्छ है, यतातिर। यो भनेको हाम्रो ड्युडेनम हो है। स्मल इन्टेस्टाइनको एउटा पार्ट के हो त? ड्युडेनम। अनि यहाँ ड्युडेनममा आएर यस्तो ओपनिङ हुन्छ। ओपनिङमा यहाँ चाहिँ यो मसलको एउटा भल्भ जस्तो हुन्छ। यसलाई हामी के भन्छौँ त? स्फिन्क्टर अफ ओडाई भन्छौँ है। यो चाहिँ ड्युडेनम हो स्मल इन्टेस्टाइनको। अब गल ब्लाडरले के गर्छ? बाइल स्टोर गर्छ। बाइल सेक्रेटेड बाई लिभर, लिभरको कुन सेलले? हेप्याटोसाइटले गर्छ। बाइलले के काम गर्छ? इमल्सिफिकेसन अफ फ्याट है त। त्यसपछि।
इमल्सिफिकेसन। अब हेर्नु त, यो इमल्सिफिकेसन भनेको लार्जर फ्याट ग्लोब्युल्सलाई स्मलर ड्रोपलेटमा ब्रेक गर्नु to increase surface area for enzyme। अब हेर्नुहोस्, जुन लार्जर फ्याट मोलिक्युल्सहरू हुन्छ होइन, त्यसलाई सानो फ्याट मोलिकुल्समा टुक्र्याउँदाखेरि त्यसमा चाहिँ के हुन्छ त? इन्जाइम मजाले एक्ट गर्न सक्छ है, सानो फ्याटको मोलिकुल्समा, ड्रोपलेट्सहरूमा है त। सो इमल्सिफाई भनेको त्यो टुक्र्याउने काम केले गर्छ त? बाइल साल्टले गर्छ। अब बाइल जुसको बारेमा केही कुराहरू बुझौँ। बाइल जुस भनेको अल्कालाइन इन नेचर हुन्छ अथवा बेसिक इन नेचर भनेर बुझ्दा पनि हुन्छ। यसको कलर ब्राउनिस येलोइस ग्रिन हुन्छ है। pH of fresh bile, fresh बाइलको pH के हुन्छ? 8.6 हुन्छ जति बेला यो प्रड्युस हुन्छ। तर स्टोर भएको बेला यसको पिएच के हुन्छ त? 7.6 हुन्छ। बाइल 24 आवरमा 500 एमएलदेखि 1000 एमएलसम्म सेक्रेट हुन्छ, ठिक छ। अब हामी लिभरतिर आउँ। लिभर भनेको लार्जेस्ट ग्ल्यान्ड हो। लिभर भनेको लार्जेस्ट भिसेरल अर्ग्यान पनि हो है। ग्ल्यान्डहरूमध्ये लार्जेस्ट ग्ल्यान्ड र हाम्रो बडीको भित्र इन्टर्नल अर्ग्यान्सहरूमध्येको सबैभन्दा भिसेरल भनेको बडीभित्रको इन्टर्नल अर्ग्यान्सहरूमध्ये सबभन्दा लार्जेस्ट अर्ग्यान पनि हो। लिभरको लोबबाट क्वेसन सोधिरहेको हुन्छ। लिभरको लोबबाट क्वेसन सोध्यो भने हामी के गर्ने त? इङ्ग्लिसमा त्यो के अरे अर्ग्यानिजमको नाम लेख्ने, त्यहाँबाट एक घटाउने। जस्तै मान्छेको लागि म्यान नलेखेर ह्युम्यान लेख्ने। ह्युम्यानमा कतिवटा लेटर? 1, 2, 3, 4, 5, 5 माइनस 1। अब मान्छेको चाहिँ के अरे लिभरमा लोब कतिवटा हुन्छ त? चारवटा लोब्स हुन्छ है, चारवटा लोब्स हुन्छ, ठिक छ। त्यसरी नै ऱ्याबिट, ऱ्याबिटमा हेर्नु त कतिवटा अक्षर छ? 1, 2, 3, 4, 5, 6, 6 माइनस 1, पाँचवटा लोब हुन्छ। फ्रगमा 1, 2, 3, 4, 4 माइनस 1, तिनवटा लोब हुन्छ। याद राख्नु होला, सोध्छ यो है। र इन्ट्रान्समा सोध्ने जति पनि क्वेसनहरू छ, यो ट्रिकबाट लगभग सबै बन्छ है त। अब स्मल इन्टेस्टाइनको बारेमा कुरा गरौँ। स्मल इन्टेस्टाइनमा के छ भन्दाखेरि तिनवटा पार्ट हुन्छ, ड्युडेनम, जेजुनम र इलियम। ड्युडेनम भनेको सबैभन्दा shortest part of small intestine हो है। यो ड्युडेनममा ब्रुनर्स ग्ल्यान्ड भन्ने हुन्छ। ड्युडेनममा हेर्नुहोस्, एलिमेन्ट्री क्यानल जुन हाम्रो हुन्छ होइन, एलिमेन्ट्री क्यानल भनेको हामीले खाना खान्छौँ माउथमा, माउथदेखि एनससम्मको यो पाइपलाई के भनिन्छ त? Alimentary canal. यो एलिमेन्ट्री क्यानालको डिफ्रेन्ट यसै चारवटा लेयर हुन्छ, एउटा लेयर, दुईवटा लेयर, तिनवटा लेयर, चारवटा, यस्तो चारवटा लेयर हुन्छ कि होइन। सबभन्दा माथिको लेयरलाई सेरोसा, त्योभन्दा भित्र मस्कुल्यारिस, त्योभन्दा भित्र सबम्युकोसा र सबभन्दा भित्रकोलाई म्युकोसा भन्छौँ है, ठिक छ। सो ड्युडेनमको सबम्युकोसा लेयरमा ब्रुनर्स ग्ल्यान्ड हुन्छ। यो पनि मोस्ट पपुलर र एकदम भिभिआई क्वेसन हो है, सबभन्दा धेरै रिपिटेड भएको क्वेसन हो यो। यो ब्रुनर्स ग्ल्यान्ड स्मल इन्टेस्टाइनको ड्युडेनमको सबम्युकोसा लेयरमा हुन्छ। के सेक्रेट गर्छ यसले? जेल लाइक सब्सटान्स सेक्रेट गर्छ, सेक्रेट म्युकस है। त्यसै गरी स्मल इन्टेस्टाइनको अर्को पार्ट छ जेजुनम। जेजुनम भनेको मिडल पार्ट हो। एब्सेन्ट इन केमा एब्सेन्ट हुन्छ? फ्रगमा एब्सेन्ट हुन्छ, जेजुनम हुँदैन फ्रगमा। इलियम भनेको लङ्गेस्ट एन्ड न्यारोएस्ट पार्ट है। यो चाहिँ स्मल इन्टेस्टाइनको सबैभन्दा लामो र सबैभन्दा न्यारो पार्ट हो इलियम है। प्याङ्क्रियाजलाई रोमान्स अफ एब्डोमेन पनि भनिन्छ। प्याङ्क्रियाजलाई रोमान्स अफ एब्डोमेन भनिन्छ, याद राख्नु होला है। प्याङ्क्रियाज भनेको हेट्रोक्राइन ग्ल्यान्ड हो, यसलाई मिक्स ग्ल्यान्ड पनि भनिन्छ। हेट्रोक्राइन भनेको यसमा इन्डोक्राइन पार्ट, इन्डोक्राइन पार्ट मतलब बिना के अरे डक्टवाला पार्ट र डक्टवाला पार्ट भनेको एक्जोक्राइन पार्ट दुइटै हुन्छ, ठिक छ। प्याङ्क्रियाजको एक्जोक्राइन पार्टको रूपमा प्याङ्क्रियाटिक सेल्स, जसलाई एसिनी पनि भनिन्छ, यसले प्याङ्क्रियाटिक जुस सेक्रेट गर्छ। प्याङ्क्रियाजको इन्डोक्राइन पार्ट, यो एकदमै रिपिटेड क्वेसन हो, इन्डोक्राइन पार्ट अफ प्याङ्क्रियाज भनेर सोध्छ, इजलेट्स अफ ल्याङ्गरह्यान्स। अब इजलेट्स अफ ल्याङ्गरह्यान्समा अब जम्मा के अरे चार प्रकारको सेल्सहरू हुन्छ होइन, alpha cell, beta cell, delta cell अनि प्याङ्क्रियाटिक पोलिपेप्टाइड सेल। अब यो अल्फा, बिटा र डेल्टाको बारेमा यो के के सेक्रेट गर्छ, यो इम्पोर्टेन्ट छ तिनवटै। अल्फा सेलले ग्लुकागन सेक्रेट गर्छ। ग्लुकागनले हाम्रो ब्लडमा सुगरको लेभललाई बढाउने काम गर्छ। बिटा सेलले के गर्छ त? इन्सुलिन सेक्रेट गर्छ। यसले के गर्छ त? हाम्रो ब्लडमा सुगरको लेभललाई घटाउने काम गर्छ है। त्यसरी नै डेल्टा सेल, डेल्टा सेलले के सेक्रेट गर्छ? सोमेटोस्ट्याटिन, ठिक छ। यो तिनवटा सेलले के के सेक्रेट गर्छ, मेडिकल इन्ट्रान्स इक्जाममा एकदम धेरै सोधिरहेको हुन्छ, याद राख्नु होला। अब हामी कुरा गर्छौँ अर्को क्वेसन, एमओई 2010मा सोधेको क्वेसन हो। Movement of circular muscle in stomach भनेको छ है।
हेर्नुहोस्, अब डाइजेसन, एब्जर्प्सन, एक्सक्रेसन, पेरिस्टाल्सिस होइन। हेर्नुहोस्, पेरिस्टाल्सिस भनेको के हो भन्दाखेरि जस्तै मानौ यो एउटा पाइप हो है, पाइपमा हिलो छ, हिलो छ। हेर्नुहोस्, अब यो हामीले पाइप यहाँ थिच्यौँ भने हिलो यता अगाडितिर बढ्छ र अगाडितिर बढ्दाखेरि पाइपको पनि स्ट्रक्चर त्यही हिसाबले तलमाथि हुन्छ हो। यो यस्तो टाइपको मुभमेन्टलाई पेरिस्टाल्सिस भनिन्छ कि। Involuntary wave of muscle contraction and relaxation that pushes substance such as food, urine through digestive tract and other tubular organ. Simple, मैले जे भने नि यहाँ यो पाइपमा हिलो छ, हामीले प्रेस गर्दाखेरि यो हिलो यसरी अगाडि बढ्दाखेरि पाइपमा एक किसिमको त्यो तलमाथि हुन्छ नि, हो त्यस्तो मुभमेन्टलाई नै के भनिन्छ त? पेरिस्टाल्सिस भनिन्छ। हाम्रो एलिमेन्ट्री क्यानलमा होइन अथवा हाम्रो स्टोमकमा के हुन्छ भन्दाखेरि त्यहाँ फुडको मुभमेन्ट हुँदाखेरि त्यसरी नै त्यहाँ चाहिँ एक प्रकारको मस्कुलर के अरे ऊ हुन्छ कि मुभमेन्ट हुन्छ, त्यसलाई नै हामी पेरिस्टाल्सिस भन्छौँ। अब अर्को क्वेसन छ यहाँ, Brunner gland in the mammalian gut are present in submucosa of, अघि डिस्कस गरेको क्वेसन हो होइन, यो एकदमै पपुलर क्वेसन हो कि ब्रुनर ग्ल्यान्ड कहाँ प्रेजेन्ट हुन्छ? स्मल इन्टेस्टाइनको ड्युडेनमको सबम्युकोसामा प्रेजेन्ट हुन्छ। अब यहाँ के अरे अप्सनहरू के के छ हेर्नुहोस् है त। त्यसपछि अर्को अब हामी थोरै यहाँ चाहिँ म के अरे यो उसको इसोफ्यागस भन्ने वर्ड आयो, त्यसैले इसोफ्यागसको बारेमा पनि म भनिदिन्छु। यो हाम्रो नाक हो है, यो नाकमा दुईवटा प्वाल छ, यो दुईवटा प्वाललाई एक्सटर्नल नोस्ट्रिल्स भनिन्छ, एक्सटर्नल नोस्ट्रिल्स भनिन्छ, ठिक छ, एक्सटर्नल नोस्ट्रिल्स भनिन्छ। यो एक्सटर्नल नोस्ट्रिल्स भनेको अब हामीले यहाँबाट सास लिन्छौँ नि त होइन, यसलाई न्याजल च्याम्बर भनिन्छ, यो रेस्पिरेटरी सिस्टमको पार्ट हो यो चाहिँ होइन। अनि यता यता पनि यस्तो ओपनिङ टाइपको हुन्छ, यसलाई इन्टर्नल नियर्स भन्छ, इन्टर्नल नियर्स भनिन्छ, ठिक छ है त। हेर्नुहोस्, हामीले श्वास लिँदाखेरि हावा यो रिजनमा आउँछ, हामीले खाना खाँदा पनि खाना पनि यो रिजनमा आउँछ। एयर र फुडको लागि कोमन प्यासेज जुन हुन्छ नि, खाना खायौँ हामी यो रिजनमा आयो, हामीले श्वास लियो श्वास पनि यता आयो, यो रिजनलाई फ्यारिङ्स भनिन्छ। यो पनि आइएममा एमओईमा सोधेको क्वेसन हो है। फ्यारिङ्स भनेको हावा र खानाको लागि एउटा कोमन एरिया हो। हेर्नुहोस्, हाम्रो नाकको नजिक रहेको फ्यारिङ्सवाला एरियालाई न्याजोफ्यारिङ्स, माउथको ठ्याक्कै पछाडिकोलाई ओरोफ्यारिङ्स र यो फ्यारिङ्स तल आएर दुईटा पाइपमा यसरी डिभाइड हुन्छ। अगाडिको पाइपबाट श्वास यसरी हावा जान्छ, यताको पाइपबाट खाना जान्छ। यो पाइप जहाँबाट हावा जान्छ यसलाई हामी विन्ड पाइप अथवा ट्र्याकिया भन्छौँ र यहाँ खाना जाने यसलाई भोजन नली, यो भोजन नलीलाई इङ्ग्लिसमा इसोफ्यागस अथवा फुड पाइप भनिन्छ। यो ट्र्याकियामा यहाँ चाहिँ ठ्याक्कै यो माउथमा एउटा पार्ट प्रेजेन्ट हुन्छ, यसको नाम के हो त? ल्यारिङ्स। ल्यारिङ्सले के गर्छ त? हामी बोलिरहेछौँ, साउन्डको प्रोडक्सन हुन्छ यहाँबाट, यसलाई भोइस बक्स पनि भनिन्छ है। यो ल्यारिङ्सको जुन ओपनिङ छ यो ओपनिङलाई ग्लोटिस भनिन्छ र माथिबाट एउटा बिर्को जस्तो कोभरिङ जस्तो प्रेजेन्ट हुन्छ, यसलाई इपिग्लोटिस भनिन्छ। हामीले खाना खाँदाखेरि खाना त यता पछाडितिर जाने हो होइन, अब मानौँ कुनै कारणवश यो विन्ड पाइपमा खाना जान सक्छ, त्यसैले यो ग्लोटिसले के काम गर्छ त? यो विन्ड पाइपमा होइन श्वास नलीमा खाना फुड पार्टिकल जानबाट रोक्ने काम के अरे इपिग्लोटिसले गर्छ होइन। अनि यो ओपनिङ भनेको ग्लोटिस हो। इसोफ्यागसको ओपनिङलाई के भनिन्छ त? गलेट भनिन्छ, ठिक छ, याद राख्नु होला। Dental formula for permanent teeth भनेको छ है। Dental formula for permanent teeth हेर्नुहोस्, हामी डेन्टल फर्मुला कसरी लेख्छौँ त? मानौ यो हाम्रो माउथ हो है, माउथमा जस्तै अब चारवटा इन्सिजर, सबभन्दा पहिला डेन्टल फर्मुला लेख्दाखेरि हामी पहिला इन्सिजरको नम्बर लेख्छौँ, त्यसपछि क्यानिनको, त्यसपछि प्रिमोलरको, अनि त्यसपछि मोलरको लेख्छौँ, ठिक छ है त। हेर्नुहोस्, जस्तै अब चारवटा इन्सिजर छ माथि भने ठ्याक्कै दुईवटा मात्र हामी लिन्छौँ, तल पनि चारवटा इन्सिजर छ भने ठ्याक्कै हाफ लिन्छौँ कि है। डेन्टल फर्मुला भनेको के हो त? Each half of upper jaw, each half of lower jaw into two गर्ने कि है। मिल्क टिथ भनेको दुधे दाँत है। हेर्नुहोस्, सो त्यो बेला इन्सिजर दुईवटा हुन्छ, क्यानिन एउटा हुन्छ माथि है, चारवटा हुन्छ तर हामीले हाफ लिन्छौँ कि डेन्टल फर्मुला लेख्दाखेरि। सो के अरे के दुईवटा इन्सिजर, क्यानिन एउटा, प्रिमोलर हुँदैन, जिरो प्रिमोलर, अनि मोलर दुईवटा हुन्छ, चारवटा हुन्छ, हामी दुई दुई मतलब हाफ लिन्छौँ, त्यसैले दुईवटा। सो तल पनि ठ्याक्कै त्यसरी नै लिन्छौँ, इन्टु टू गर्दाखेरि यहाँ 20 हुन्छ, याद राख्नु होला यो है, सोधेको क्वेसन हो। पर्मानेन्ट टिथको लागि त्यसरी नै 2123 divide by 2123 into 2, यो पनि याद राख्नु होला, ठिक छ। 14, अब 14 वर्षको एजमा 15 वर्षको एजमा कति हुन्छ त? दाँत 28वटा हुन्छ होइन। त्यो बेलाको यो 21 22 बाई 21 22 याद राख्नु होला। अनि पर्मानेन्ट टिथको 21 23 अनि दुधे दाँतको चाहिँ 2102 याद राख्नु होला, ठिक छ। कसरी याद हुन्छ याद राख्नु होला। अब यो होइन, यसमा हामी पास्ट इयर क्वेसन अलि फास्ट हामी डिस्कस गर्दैछौँ सर्टकटमा है त। ल, अब त्यसपछि ऱ्याबिटको के हुन्छ भन्दाखेरि ऱ्याबिटको माथि र तल चाहिँ अब त्यो नम्बर सेम हुँदैन कि त्यो, सो हाफ हाफ लिँदाखेरि माथि चाहिँ 2033 डिभाइड बाई के अरे 1023 इन्टु 2 गर्ने, ठिक छ। जम्मा 28वटा दाँत हुन्छ खरायोको। फ्रगको कुनै पनि डेन्टल फर्मुला हुँदैन। डेन्टल फर्मुला हुनको लागि माउथमा दाँत के हुनुपर्छ त? डिफ्रेन्ट टाइपको हुनुपर्छ। जस्तै हाम्रोमा इन्सिजर, क्यानिन, मोलार, प्रिमोलार हुन्छ, तर फ्रोगमा के हुन्छ त? सबै दाँत एकै प्रकारको हुन्छ है, सेम प्रकारको हुन्छ। त्यसैले फ्रगको डेन्टिसन कस्तो हुन्छ? होमोडोन्ट अथवा आइसोडोन्ट, मतलब सबै दाँत सेम प्रकारको हुन्छ। एक्रोडोन्ट, यो पनि इम्पोर्टेन्ट छ, सबै यो सोधेको क्वेसनहरू हो। एक्रोडोन्ट भनेको दाँत चाहिँ धेरै के अरे त्यो ज बोनमा चाहिँ धेरै तलसम्म एट्याच हुँदैन, सिम्पली एट्याच हुन्छ है, सुपरफिसियली एट्याच हुन्छ एक्रोडोन्ट, ठिक छ। अनि प्लुरोडोन्ट भनेको दाँत धेरै पटक आउँछ है त। मान्छेको के हुन्छ? मान्छेको दाँत दुईचोटि आउँछ होइन, दुधे दाँत एकचोटि गइसकेपछि फेरि त्यसपछि नयाँ दाँत आउँछ, भनेपछि जम्मा दुईचोटि, त्यसैले डाइफियोडोन्ट। थेकोडोन्ट भनेको मान्छेको दाँत चाहिँ त्यो ज बोनमा भित्र सर्फेसमा यस्तो एट्याच भएको हुन्छ कि यस्तो एट्याच भएको हुन्छ, त्यसैले थेकोडोन्ट। हेट्रोडोन्ट भनेको हाम्रो दाँत डिफ्रेन्ट टाइपको छ, incisor, canine, molar, premolar, different टाइपको टिथ छ, ठिक छ है त। ल, त्यसपछि हामी अब कुरा गर्छौँ Paneth cells are present in है। Paneth cells are present in, अब यहाँ डिफ्रेन्ट अप्सनहरू दिएको छ। प्यानेथ सेल भनेको के हो त? प्यानेथ सेल भनेको specialize secretory cell located at the base of intestinal crypts in the small intestine। हेर्नुहोस्, यो स्मल इन्टेस्टाइनमा भएको सेल्सहरू हो है। यो चाहिँ कहाँ प्रेजेन्ट हुन्छ त भन्दाखेरि क्रिप्ट्स अफ लिभरकुनमा प्रेजेन्ट हुन्छ, याद राख्नुहोला। त्यसपछि a condition when the blood glucose level exceed its normal value is called hypertension, hyperglycemia, hyperglycosuria। हेर्नुहोस्, हाइपरग्लाइसेमिया भनेको ब्लडमा यदि सुगरको लेभल बढ्यो भने त्यसलाई हाइपरग्लाइसेमिया अथवा हाइपरग्लाइकोसुरिया भनिन्छ, ठिक छ है त। सो एन्सर के हुन्छ? टिक लगाउनुहोस्। एमाइलोब्लास्ट is found in भनेको छ, यो सीमा सोधेको क्वेसन हो है। Pancreas, liver, tooth, small intestine है त। हेर्नुहोस्, अब यहाँ इनामेल भन्ने वर्ड आयो है। एमाइलोब्लास्ट आइसकेपछि अब यसको एक्सप्लानेसन। इनामेल टिथको आउटर मोस्ट साइनी पार्ट हो, व्हाइट पार्ट हो है। इनामेल हार्डेस्ट सब्सटान्स, भर्टिब्रेटमा पाउने हार्डेस्ट सब्सटान्स पनि हो है। किन भन्दाखेरि इनामेलमा फ्लोरिन हुन्छ। इनामेल कुन जर्म लेयरबाट बनेको हुन्छ? इक्टोडर्मल इन ओरिजिन हुन्छ। इनामेल बनाउने सेललाई एमाइलोब्लास्ट अथवा एमिलोब्लास्ट भनिन्छ। त्यसैले एमिलोब्लास्ट कहाँ हुन्छ? टुथमा हुन्छ, स्वाभाविक हो है। ल, यो पनि सीको क्वेसन हो। In stomach curdling of milk is caused by भनेको छ पेप्सिन, रेनिन, ट्रिप्सिन, पेपिन। हेर्नुहोस्, सबभन्दा पहिला पेप्सिनको बारेमा कुरा गरौँ। यो पेप्सिन स्टोमकले सेक्रेट गर्छ है, स्टोमकले सेक्रेट गर्छ। पेप्सिन केमा हेल्प गर्छ? प्रोटिन डाइजेसनमा हेल्प गर्छ। यो प्रोटिन, अब प्रोटिन अमाइनो एसिडबाट बनेको हुन्छ। अमाइनो एसिडहरूको बिचमा चाहिँ पेप्टाइड बन्ड हुन्छ, त्यो पेप्टाइड बन्डलाई तोड्ने काम, ब्रेक गर्ने काम गर्छ। अर्को छ रेनिन। रेनिन दुईवटा हुन्छ, एउटा डबल एनवाला, अर्को सिङ्गल एनवाला। पहिलो कुरा त अब यसलाई कसरी याद गर्ने? हेर्नुहोस्, हाम्रो किडनी र पेटलाई तुलना गर्दाखेरि किडनीको तुलनामा पेट अलिकति ठुलो हुन्छ है। कमन सेन्सबाट बुझौँ, पेट अलिकति ठुलो हुन्छ, स्टोमक अलिक ठुलो हुन्छ। त्यसैले डबल एनवाला स्टोमकमा है, डबल एनवाला रेनिन चाहिँ स्टोमकमा अनि सिङ्गल एनवाला रेनिन चाहिँ किडनीमा हुन्छ है। यो रेनिनलाई अल्सो नोन एज काइमोसिन पनि भनिन्छ। के काम गर्छ? सबभन्दा पहिला यो केले प्रड्युस गर्छ? स्टोमकले प्रड्युस गर्छ डबल एनवाला रेनिन। यसले चाहिँ मिल्कलाई होइन, बच्चाहरूमा दुधलाई होइन, अब बडीभित्र जमाउने काम गर्छ। Curdle milk protein in infants, बच्चाहरूमा कोगुलेट्स मिल्क, मिल्कलाई जमाउनमा हेल्प गर्छ, ठिक छ। बच्चाहरूले त्यो भोमिट गर्दाखेरि देख्नु भएको छ? भोमिट गर्दाखेरि त्यो दहीको सानो सानो टुक्रा जस्तो भोमिट गरिरहेको हुन्छ कहिलेकाहीँ। दुध खाएपछि कुनै कारणवश अब भोमिट गऱ्यो भने एकछिनपछि त त्यो दहीको सानो सानो टुक्रा जस्तो भोमिट गरिरहेको हुन्छ। हो, त्यो हो कि त्यो मिल्कलाई यो रेनिनले कर्डलिङ गरेको, जमाएको हो।
है। अर्को रेनिन छ सिङ्गल एनवाला, यो प्रोड्युस्ड बाई किडनीले प्रड्युस गर्छ है। यसले ब्लड प्रेसर रेगुलेट गर्छ यो रेनिनले, ठिक छ। अर्को पापिन भन्ने अप्सन छ। पापिन भनेको पपायामा पाउने इन्जाइम हो, प्रोटिन डाइजेसनमा हेल्प गर्छ यसले। Vitamin which is water soluble। अब हेर्नुहोस्, वाटर सोलुबल र फ्याट सोलुबल यो दुईवटा याद राख्नु होला, इम्पोर्टेन्ट छ। फ्याट सोलुबल भिटामिनको लागि डेका भनेर याद राख्नु होला, Vitamin D, vitamin E, vitamin K, vitamin A। Water सोलुबलको लागि भिटामिन बी र भिटामिन डी याद राख्नु होला, ठिक छ। सो हाम्रो डाइजेस्टिभ सिस्टमको जुन इम्पोर्टेन्ट न्युमेरिकल, सरी, के अरे, इम्पोर्टेन्ट पास्ट इयर क्वेसनहरू जति थियो, मैले यसमा डिस्कस गरेको छु। बाँकी अरू सिस्टमहरूको लागि पनि म ट्राई गर्छु, होइन। यहाँ के छ भन्दाखेरि मैले अब यो सिस्टमको कन्टेन्ट बनाउनलाई एकदम धेरै टाइम लाग्छ। अहिले अब 3, 4, 5 दिन टाइम छ, होइन। अनि एउटै टपिकको कन्टेन्ट बनाउनलाई एकदम धेरै टाइम लाग्छ, एक्सप्लानेसनहरू सबै लेख्नुपर्छ, होइन। अनि अर्को कुरो के छ भन्दाखेरि म 2 दिनदेखि अब बिरामी छु कि, ज्वरो आएर पुरै विकनेस भइरहेछ। तैपनि म अहिले यहाँ लेक्चर छतमा बसेर रेकर्ड गर्दैछु कि, होइन। यो मोबाइलको लाइट बालेर म लेक्चर रेकर्ड गर्दैछु। अर्को समस्या के छ, म अटो भ्याली छु, घरमा छु, मेरो घरनिर मन्दिर छ, यहाँ प्रोग्रामहरू भइरहेछ कि, होइन, कल्चरल प्रोग्रामहरू। यता त्यो साउन्डहरूको एकदम प्रब्लम छ कि, दिनभरि त्यो गीत सित बज्ने यताउता हुन्छ कि, अनि त्यो लेक्चर रेकर्ड गर्नाले एकदम धेरै डिस्टर्बेन्स हुन्छ कि। बिहानदेखि राति अब लाइक लेट नाइटसम्म त्यो गीतहरू साउन्डमा बजिरहेको हुन्छ। 3-4 दिनसम्म वातावरण हुन्छ नि, एक किसिमको शान्त हुनुपर्छ नि त लेक्चर रेकर्ड गर्नलाई। अहिले एकछिनको लागि अब यहाँ बत्ती छैन कि अहिले, अनि सबै साउन्ड सिस्टमहरू बन्द छ, त्यही भएर म रेकर्ड गरिरहेको छु अहिले छतमाथि यो टर्च, मोबाइलको टर्च बालेर है। त्यही भएर बाँकी सिस्टमहरूको अब जति भ्याउँछ म राखिदिन्छु, होइन भने अब त्यसको लागि पनि नोटहरू के हुन्छ कहाँबाट म ट्राई गर्छु एभाइलेबल गराइदिनलाई है त। Thank you.